भनाइ तितो लाग्ला हैन, तर समाज र आफन्ती भनेको मान्छे छ नि हैन, दुःख पर्दा रमाउने त्यही मेरो हैन। जब मलाई दुःख पर्यो भने समाज रमाउँछ के। तपाईँले यो कुरा स्वीकार्नुहोस् या नस्वीकार्नु, यथार्थ कुरा त्यो हो के। जब तपाईँलाई दुःख पर्छ नि तब समाज र आफन्तीहरू रमाउँछ के। बाहिरी रूपमा उसले ओहो बिचरा भन्छ नि, तर उसको मन रमाइरहेको हुन्छ क्या। समाज भनेको त्यस्तो कुरा हो क्या। म आफूले पनि भोगेको छु होइन। समाजको मान्छे जब तपाईँलाई दुःख पर्छ, समस्या पर्छ, समाज हाँस्छ र जब तपाईँ खुसी हुन्छ नि तब समाज दुखी हुन्छ क्या। यो कुरा एकदम तितो यथार्थ हो। त्यसले गर्दा कति मान्छेको मनमा दुख्न सक्छ होइन। म आफैले पनि यो कुरा भोगेको हो क्या होइन, म आफैले पनि भोगेको हो होइन। मेरो समाजमा म आफू पनि बसिराख्दा जब म कमजोरी थिएँ, जब म पैसा कमाउन नसक्ने अवस्था थियो, एउटा सामान्य अवस्थामा थियो होइन, मलाई पनि आफ्नो समाजले अथवा आफन्तीले नपत्याएको मान्छे हो क्या। म पनि नपत्याएको मान्छे, नबिकेको मान्छे हो। किन भन्दा यसले भोलिको दिनमा के गर्ला कसो गर्ला होइन, नबिकेको मान्छे। समाजमा राम्रो बन्नको लागि, समाजमा तपाईँ समाजको मान्छे र आफन्तीको लागि राम्रो बन्नको लागि नि तपाईँले उनीहरूको लागि हार दिनुपर्छ क्या। तपाईँले उनीहरूले भनेको जहिले पनि मानिदिनुपर्छ। समाजको मान्छेले आफन्तीले तपाईँलाई भन्छ नि होइन, यो गर त्यो गर, जबसम्म तपाईँले हुन्छ हस् हजुर भनिराख्नुहुन्छ नि तबसम्म तपाईँ उहाँहरूको प्यारो हुन्छ। जबसम्म तपाईँ समाजको मान्छे आफन्तीभन्दा तपाईँ गरिबी हुन्छ नि, उहाँहरूलाई चाहिँ 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ एक पाती चामल एक माना नुनको लागि तपाईँ जबसम्म हात फैलाउनुपर्छ नि तबसम्म उनीहरूको लागि तपाईँ प्यारो हुन्छ क्या। जब तपाईँ कमाउन सक्ने, राम्रो काम गर्न सक्ने हरेक कुरा हुन्छ नि, त्यसपछि समाजको मान्छे तपाईँको दुश्मनी हुन्छ र तपाईँको कुरा काट्ने मान्छे त्यही समाजको मान्छे हुन्छ क्या है। मैले पनि भएको कुरा यो, मेरो पनि बाल्यकालमा र एउटा टिनेजर उमेरसम्म हुने बेलासम्म मेरो पनि साथी थिएन क्या गाउँघरमा होइन। मेरो पनि साथी किन भन्दाखेरि म उनीहरूले भने जस्तै गोरु लडाउनलाई, गोरु जोताउनलाई, गोरु जोत्न जाम भन्दा म जान्न थियो क्या। उनीहरूले जस्तै होइन जुवा तास खेलौँ भन्दा म खेल्थेन थियो क्या। मेरो साथीहरूले भने जस्तै एउटा चाहिँ त्यो बिँडीको के अरे हुन्छ नि त्यो के अरे कटुसको पातको चाहिँ स्याउला बेरेर चुरोट खाम्न भन्दा म खाँदैन थियो, त्यही भएर मेरो साथी हुँदैन थियो। जाँड छानेर खाम्न भन्दा म खाँदैन थियो, त्यही भएर मेरो साथी हुन्न थियो क्या है। फरक यो कुरा थियो क्या। त्यो भएर जब तपाईँ अरू कसैको अनुकूल हुन्न नि त्यसपछि तपाईँ कसैको प्रिय बन्न सक्दैन क्या समाजमा क्या। यो यथार्थ कुरा हो जुन कुरा मैले पनि भोगेको होइन। त्यस पछाडि त्यही भएर तपाईँले सोच्नुहोस् क्या, जब तपाईँ एउटा आफ्नो बाटोमा यदि तपाईँ सही काम गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँ जहिले पनि एक्लो हुन्छ क्या। लुक एट मी, मलाई हेर्नुहोस् क्या। त्यही भएर म कसैको पनि प्रिय छैन क्या। हिजो नराम्रो काम गर्दा खुसीले उनीहरूले मलाई सकाउनको लागि वाह वाह थियो। जब म सही काम गरेर आफ्नो बाटोमा अगाडि बढिसके पछाडि मान्छेको त्यो हुँदैन क्या। त्यही भएर के हुन्छ भन्दा नि, जब तपाईँ आफ्नो राम्रो काम गर्नुहुन्छ नि, राम्रो कर्म गर्छ नि, अहिले एउटा कुरा भन्नुपर्दा होइन, जब म त्यति बेला बाल्यकालमा म त्यसरी म पनि तिरस्कृत थिएँ होइन, आज त्यही व्यक्तिहरूले सपना देखिराख्ने ठाउँमा म उनीहरूको सपना कुल्चिएर हिँडिरहेको छु, उनीहरूको सपनालाई कुल्चिएर म बाँचिरहेको छु, रमाइलो गरिरहेको छु कि है। आज मैले राम्रो गर्दा पनि समाज मसँग नराम्रै हुन्छ र हिजो केही नभएर एकदम कमजोरी अवस्थामा पनि समाजले हेपिरहेको हुन्छ। त्यही भएर समाज भनेको त्यस्तो बरु अन्जान व्यक्तिले तपाईँलाई कुनै पनि समयमा र कुनै पनि ठाउँमा बरु तपाईँलाई वाउ भनेर तपाईँलाई सम्मान गर्न सक्ला, गर्छ। तपाईँ बिरामी भएर केही भयो भने गेट वेल सुन भनेर एउटा अपरिचित व्यक्तिले भन्छ, तर तपाईँको समाज र तपाईँको सामाजिक व्यक्ति आफन्तीले तपाईँलाई राम्रो कुरा कहिले देख्दैन र तपाईँ राम्रो भएको समाजको र आफन्तीले कहिले पनि देख्न सक्दैन क्या। यो मेरो अनुभव हो होइन। त्यसले गर्दा एउटा गतिलो रिभेन्ज भनेको चाहिँ के हो भन्दा नि, समाजको मान्छेलाई जब तपाईँ आफूले सोचेको ठाउँमा के होइन, जब तपाईँले आज यो ठाउँमा बसेर हेर्नुहुन्छ नि, त्यो व्यक्तिहरू धेरै पर छ, धेरै तल छ, अनि तपाईँ धेरै माथि आफ्नो ठाउँमा, जुन उसको हैसियतले अब सम्भव छैन क्या तपाईँलाई भेटाउन क्या। रिभेन्ज त्यही हो क्या। र हिजोको दिनमा नि तपाईँ गरिबी हुँदा समाजको मान्छे तपाईँलाई चाहिँ खिल्ली उडाएर ऊ तपाईँको मजाकको हाँसोको पात्र बनाएर दुश्मनी नै थियो, र आज तपाईँ उनीहरूले गर्नै नसक्ने काम गरेर तपाईँ धेरै पर हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ। आज पनि समाजको मान्छेले तपाईँलाई र आफन्तीले तपाईँलाई आज पनि राम्रो चाहिँ भन्दैन क्या। कुरा बुझ्नुभयो? त्यही भएर यति कुरा बुझ्नुहोस् कि नजिकबाट छुरा घोप्ने भनेको आफन्तीले नै हो, आफ्नै मान्छेले हो क्या। यो एकदम तितो यथार्थ कुरा हो, मेरो आफ्नो पनि भोगाइ हो होइन। त्यही भएर तपाईँले स्वीकार्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, तर वास्तविक र तितो यथार्थ हो क्या यो कुरा क्या है। त्यसले गर्दा यस्तै हो भाइ, म यो भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो भाइको कुरामा धेरै कुरा जोडिएँ होइन, किनकि हरेक समाज त्यस्तै हो, आफन्ती मान्छे त्यस्तै हो। त्यही भएर जे छ do your best, do good अनि बी गुड, त्यही हो। अल the best अनि thank you so much.